हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम, परान र जेरी अनटपले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आजको दिन तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम, रौता, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अन्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र तीनवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। यी तीनवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वरिष्ठ बलरामले हिजो 14 दिन अर्थात् 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 2 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता जेरी अन्टप फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 11 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र परान फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले 7 दिन पार गर्दैछ भने जेरी अनटपले 21 दिन पार गर्दैछ र उता वरिष्ठ बलरामले 15 दिन पार गर्दैछ। यी तीनवटा फिल्महरूको अहिले बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज यो फिल्मको निम्ति 15औँ दिन हो, धेरै कम भइसकेको छ, देख्न सक्नुहुन्छ है। हलहरू जति पनि छ हामी त्यो सोहरू चेक गर्छौँ। बिग मुभिजमा 10:45को सो फाटाफुट्टा छ, धरानमा 6 बजेको सो खाली छ बेलुकाको, वान सिनेमाजमा 1:45को सो छ खाली नै छ, एपेक्स मलमा 6:30को सो खाली नै छ, सिटी स्क्वायरमा दिउँसो 2 बजेको सो खाली नै छ, बागेश्वरीमा 3 बजेको सो खाली नै छ, दाङमा 2:40को सो खाली नै छ, आइएनआईमा विश्वज्योति खाली नै छ, आइएनआईकै यो बुटवलमा खाली नै छ, आइएनआईकै सिमरामा केएसआर मुभिज खाली नै छ, आइएनआईकै बानेश्वरमा एनबी सेन्टर खाली नै छ, आइएनआईकै लोडसेमा 11 बजेको सो यो पनि खाली नै छ, 25मा 1 बजेको सो छ यो पनि खाली नै छ, एउटा दुइटा देखियो फाटाफुट्टा यहाँ चाहिँ यहाँ लास्टमा है। अनि सिनियर रोयलमा 12 बजेको सो अनि खाली नै छ, कीर्तिपुरमा बेलुका 5 बजेको सो एउटा भइरहेछ ल। यस्तै बुकिङ छैन फिल्म, अब गइसक्यो भन्दा पनि भयो, खासै फरक पर्दैन। अब हेरौँ पाएको सोहरूमा बेलुकाको दिउँसोको सोहरूमा कस्तो हुन्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज सातौँ दिन फिल्मको निम्ति बक्स अफिसमा फाँडिरहेको छ यो फिल्मले। लभिङ मल बेलुकाको फास्ट फिल्म गइसक्यो, बिग मुभिज दिउँसोको फास्ट फिल्म गइसक्यो, अहिले 8 बजेको सो पनि गयो, 7:30 बजिरहेको छ, तर यो आधी घन्टा अगाडि नै 40 मिनट अगाडि चेक गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ भएन। 12 बजेको लभिङ मल यतिको छ ल, 12 बजेसम्म त पक्का हाउसफुल हो। बिग मुभिज 2 बजेको फास्ट फिल्म गइसकेको छ, 80% अकुपेन्सी छ अहिले नै। कीर्तिपुरमा 12 बजेको सो यहाँ पनि यतिको भइरहेको छ, त्यतिखेरसम्म अझै बढ्छ। सिनियर रोयलमा 11:45को सो यहाँ पनि यतिको भइरहेछ। सोको कमी भएको छ है, धेरै हलहरूमा सोको कमी भएको छ, सो बढेको छ, मजाले बढेको छ, पहिलो दिनको तुलनामा डबलभन्दा पनि बढी सो छ, तर अझै पनि धेरै हलहरूमा सोको कमी देखिएको छ। एनबी सेन्टरमा पनि यतिको भइरहेछ 8-10%को। सिमरामा पनि 12 बजेको बिहानको ठिकठाकै देखिएको छ होइन, तर दिउँसोदेखि फिल्मले फाड्नेछ, आज पनि दिउँसोदेखि बवाल हुने देखिरहेको छ, यहाँ फाटाफुट्टा भइरहेको छ। भिएफएक्समा 12 बजेको सो खालि फाटाफुट्टा छ, बागेश्वरीमा यहाँ फाटाफुट्टा छ, जो सबै हलहरूमा फाटाफुट्टा भइरहेको छ। 12 बजेको सो हो। सिटी स्क्वायरमा 10:15को फास्ट फिल्म छ पुरै, देख्न सक्नुहुन्छ, 90-95% झन्डै हाउसफुल हुने तर्खरमा छ। सो 6वटा छ। 11 बजेको सोमा पनि हेरौँ, यहाँ पनि यतिको बुकिङ छ, बवाल छ। एपेक्स मलमा 12 बजेको सो यहाँ फाटाफुट्टा भइरहेछ। लभिङ एपक्युब सरी वान सिनेमा बेलुका 5 बजेको फास्ट फिल्म गइसकेको छ, अहिले 11 बजे देख्न सक्नुहुन्छ है, 20-30% छ, त्यतिखेरसम्म 50% आरामले गर्छ। धरानमा 12 बजेको एक सो छ, तर यतिको भइरहेछ बुकिङ। यहाँ पनि 10:30को सो छ, खाली छ। वान स्टपमा 10 बजेको सो छ अहिले बिहान, यहाँ 10% माथिको अकुपेन्सी छ। इलाइट ल 4वटा सोमा 3वटा सो फास्ट फिल्म गइसकेको छ, बिहान 9 बजेको सोमा 10% माथिको छ, 1 बजेदेखि पुरै फास्ट फिल्म छ, ल 80% अकुपेन्सी छ। मैले भने बिहान जस्तो सुकै होस् दिउँसो यो फिल्मले फाड्नेछ। छाया सेन्टर बेलुकाको फास्ट फिल्म गइसकेको छ, दिउँसो यतिको छ 6 बजेको। दरबारमा 12 बजेको सो ल 1400 रुपियाँ टिकटको प्राइस यो फिल्मको फिल्म हेर्न थालिसकेका छन् पब्लिकहरूले। एसटिएसमा 2 बजेको सो छ, शुभकामनामा 12 बजेको सो यतिको भइरहेछ। एपक्यू देख्न सक्नुहुन्छ कति सो छ आज, 1 2 3 4 5 6 7 8 सोमा 5 सो फास्ट फिल्म गइसकेको छ ल, 8 सोमा 5 सो फास्ट फिल्म गइसकेको छ। 9 बजेको सोमा 30% माथिको अकुपेन्सी छ, 11:15को फास्ट फिल्म छ पुरै, ल झन्डै हाउसफुल छ 11:15को, त्यहाँदेखि माथिको पुरै सबै हाउसफुल हुने आज तर्खरमा छ। 8वटा 8वटै सो यहाँ पनि भइरहेछ बिएसआरमा। ट्रेन मलमा यहाँ पनि छ 10-15% अकुपेन्सी छ, 12 बजेको सो हो त्यतिखेर, त्यतिखेरसम्म बिन्दास बढ्छ, यो 4 बजेको भयो। डिम्याक्समा 12 बजेको चलेन। बुटवलमा 11:45को ल यहाँ पनि छ 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्छ। सिभिल मल 12 बजेको फास्ट फिल्म गइसकेको छ बिहानकै सो, 70% माथिको अकुपेन्सी छ। यसलाई ठुलो चाहिँ पर्दा दिएको रहेछ कि रहेनछ हेर्नु त, 500वटा सिटको पर्दा हल दिएको छैन रहेछ, तर बुकिङ मजाले भइरहेछ। सिजी मलमा ल बबाल छ ल, 60-50-60% अकुपेन्सी छ 12 बजेको सोमा, त्यतिखेरसम्म त हाउसफुल कन्फर्मै हो। सिनेफ्लेक्समा फाटाफुट्टा भइरहेछ 10:30को, 11:30को हेर्ने त्योभन्दा राम्रो छ 11:30को ल। पाथिभरामा यहाँ पनि भइरहेको छ 11 बजेको सो। जलमामा बेलुकाको साँझको फास्ट फिल्म गइसकेको छ भने अहिले बिहान देख्न सक्नुहुन्छ है, झन्डै 50% हाराहारीको अकुपेन्सी छ। 6 बजे बेलुका 7 बजेको फास्ट फिल्म पुरै गइसकेको छ। राइजिङमा यो दिउँसो 3 बजेको सो हो, यतिको बुकिङ भइरहेछ। भक्तपुर 10 बजे, 2 बजे, 4 बजे, 5 बजे, 6 बजे, 8 बजे पुरै फास्ट फिल्म, 6वटा सोमा 5वटा त फास्ट फिल्म गइसकेको छ। 10:45को 80% माथि 90% माथि अकुपेन्सी छ। आज पनि फिल्मले फाँडेको छ, यहाँ पनि बवाल छ, राम्रो भइरहेछ। सिके सिनेमाजमा हिजो त सबै सो हाउसफुल थियो सिके सिनेमाजको, आज पनि लगभग मेरो विचार दिउँसोसम्म सबै हाउसफुल हुन्छ यो। अहिले यतिको छ 10 बजेको, 2 बजे, 5 बजे, 8 बजे, सरी यहाँ छ सिके सिनेमाज 5 बजेको फास्ट फिल्म गइसकेको छ अलरेडी नै। 11 बजेको सो हेर्न सक्नुहुन्छ, यहाँ फाटाफुटा भइरहेछ। रञ्जनामा 2 सो पुरै फास्ट फिल्म गइसकेको छ, 11:15को सो यहाँ है 60% माथिको छ। इन्फिनिटीमा 11 बजेको सो यहाँ पनि फाटाफुटा भइरहेछ। राइजिङ मलमा सरी मिड टाउनमा 10:30को सो पोखरा ल यतिको भइरहेछ, 25-30% छ। सिटी सिनेमामा 11:30को सो यहाँ पनि छ, राम्रो छ। 8:30को सो छ जनज्योतिमा खाली छ। यहाँ 11:30को सो फाटाफुटा भइरहेको छ। डिएममा 12 बजेको सो खाली छ यो चाहिँ, र कमल विनायकमा 11:30को सो है, यहाँ खाली छ। ल जस धेरै हलहरूमा बबाल छ, देख्न सक्नुहुन्छ डिल्डे भएको धेरै हलहरू बबाल छ, बबाल छ। भक्तपुर कि एफ क्युबदेखि लिएर होइन हरेक लभिङ मलदेखि लिएर बिग मुभिजदेखि लिएर धेरै हलहरू बबाल छ है। अब हेरौँ दिउँसो इभिनिङसम्म अझै कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी जेरी अन टपको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 21औँ दिन यो फिल्मको 3 हप्ता पार हुँदैछ। आज सोको कमी छैन, अझै पनि मजाले सो छ तेस्रो हप्तामा पनि। मेन भनेको जारी 2 भोलिबाट प्रदर्शनमा आइसकेपछि सो कति बाँकी रहन्छ भन्ने कुरा। लभिङ मलमा दिउँसोको यस्तो बबाल छ 3 बजेकै होइन। यहाँ बिग मुभिज 7:30 7 बजेको गइसकेको छ, 7:45को। अरू हेरौँ बिहानको सोहरू कुन कुनमा छ। सिटीमा 11:15को सो खाली छ। मिड टाउनमा 10:15को सो भइरहेको छ, 8-10% छ, अझै बढ्न सक्छ। इन्फिनिटीमा खाली छ 11 बजेको सो। रञ्जनामा 11:30को सो फाटाफुटा भइरहेको छ, बढ्न सक्छ, 5-7% छ। दिउँसो 1 बजेको भयो। भक्तपुरमा 11:15को सो डिल्डै छ आज भक्तपुरमा, 25-30% अकुपेन्सी छ, मजाले 3 सो पाएको छ। तेस्रो हप्तामा पनि यतिको भने तेस्रो हप्ता गर्दैछ, भोलिदेखि चौथो हप्तामा प्रवेश गर्छ। जलमामा 12 बजेको सो फाटाफुटा भइरहेछ। पाथिभरामा 10:30को सो खाली छ। एपेक्स सरी यो दिउँसोको भयो। सिजी मलमा 12 बजेको सो यतिको भइरहेछ, त्यतिखेरसम्म अझै बढ्छ। सिभिल मलमा 11:45को सो छ, 500 यो सिट त यसले पाएको छ, राम्रो छ। यतिको 11:45मा यतिको भइरहेछ, 300 छ। बुटवलमा 12:15को सो यहाँ पनि भइराखेको छ। ट्रेड मलमा 12 बजेको सो खाली छ। बिएसआर मुभिजमा 11:15को सो फाटाफुटा भइरहेछ। एफक्यूमा 500 पाएको छ, 500मा 5 बजेको बेलुका साँझको फास्ट फिल्म गइसकेको छ, अहिले 11 बजेको हेरौँ राम्रो छ, 25-30% अकुपेन्सी छ। 12:30को हेरौँ त यहाँ पनि भइरहेछ, 20% हाराहारीको देखिएको छ। एसटिएसमा 11:15को सो यहाँ फाटाफुटा भइरहेछ, बढ्न सक्छ। साइन्स सेन्टरमा फाटाफुटा छ, 10-11 बजेको सो। इलाइटमा 9:30को सो फाटाफुटा भइरहेछ। 12 बजेको सो हेरौँ अझै राम्रो होला चान्समा लाग्छ यो, त्योभन्दा राम्रो छ 12 बजेको सो। वान स्टपमा 1:15को चेक गरिदिउँ एकचोटि, भइरहेछ यतिकै, त्यतिखेरसम्म अझै बढ्न सक्छ। पेन सिनेमाज धरानमा 8:45को सो छ अहिले बिहान, फाटाफुटा देखिएको छ। वान सिनेमाजमा बानेश्वरमा पनि फाटाफुटा देखिएको छ 11 बजेको सो। एपेक्स मलमा खाली छ। सिटी स्क्वायरमा 11 बजेको सो यहाँ फाटाफुटा भइरहेछ, बढ्न सक्छ। बागेश्वरीमा 11:45को सो छ, खाली छ। दाङमा 12 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेको छ। अनि त्यसपछि आइएनआईको त सिधिसक्यो। केएसआर मुभिज आइएनआईमा 11:30को सो छ, खाली छ। एनबी सेन्टर 2 बजे भयो यिनीहरू, 2:30 सिनियर रोयल। कीर्तिपुरमा 11 बजेको सो छ अहिले बिहान, खाली छ। कालीमाटी वान सिनेमाजमा 11 बजेको सो छ, फाटाफुटा भइरहेछ। सिडिसीमा 8 बजेको सो छ, खाली छ। जस 8 बजे अनि 11 बजेको सो रहेछ सिडिसीमा हेरौँ, फाटाफुटा यहाँ भइरहेछ है। जस ठिकै छ, आज 21औँ दिन पनि यतिको देख्नु भनेको राम्रो हो। दिउँसो र इभिनिङसम्म अझै बढ्छ अकुपेन्सी, बिहानभन्दा त धेरै राम्रो बढ्छ। अब कतिको बढ्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। वरिष्ठ बलराम फिल्म धेरै हलहरूबाट उत्रिसकेको छ, जति पनि हलहरूमा चलिरहेको छ ती हलहरूमा आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% सम्मको देखिने देखिरहेको छ। र उता जेरी अनटपको पनि बिहानको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ, तर दिउँसो र इभिनिङसम्म गजबले पिकअप लिने देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 10 देखि 15% हाराहारीमा देखिने देखिरहेको छ, तर दिउँसो आएसँगै ओभरअल अकुपेन्सी नर्मली पनि 25 देखि 30 र इभिनिङ र नाइटसम्म केही भएन भने पनि 40 देखि 50% हाराहारीको अकुपेन्सी देखिने देखिरहेको छ। र उता परान फिल्मले आज सातौँ दिन पनि बम्पर एडभान्स बुकिङ लिएको छ। आज बिहानै धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी नै हेर्ने हो भने लगभग 30 देखि 40% हाराहारीमा देखिने देखिरहेको छ। र दिउँसोको के कुरा गर्नु, दिउँसोको ओभरअल अकुपेन्सी नर्मली पनि 70% भन्दा माथि जाने देखिरहेको छ र इभिनिङसम्म पनि लगभग त 70 देखि 80% अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 30 देखि 50 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गर्ने देखिरहेको छ। र उता जेरी अनटपको कलेक्सन आज पनि 15 देखि 20 लाख हाराहारीमा आउने देखिरहेको छ भने वरिष्ठ बलरामको कलेक्सन भने चाहिँ 1-2 लाखमा खुम्चिने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।